चीनको उच्च आर्थिक वृद्धिदर भएको प्रान्त हो गान्सु प्रान्त। चीनको पश्चिमी क्षेत्रमा रहेको गान्सु प्रान्तको क्षेत्रफल 423 वर्ग किलोमिटर रहेको छ भने यहाँको जनसङ्ख्या करिब 2 करोड 60 लाख छ। गान्सु प्रान्त प्रमुख ताङ रेन्जेनले नेपाल र चीनबीच रहेको ऐतिहासिक, सांस्कृतिक, पर्यटकीय र आर्थिक तथा व्यापारिक सम्बन्ध अझ उच्च बनाउन प्रचार प्रसार सम्मेलन गरेको बताएका छन्। नेपाल र चीनबीच विगतमा पनि विभिन्न उच्चस्तरीय भ्रमण तथा भगिनी सम्झौताहरू हुँदै आएको छ। गान्सु प्रमुख रेन्जेनले आगामी दिनमा पनि पारस्परिक साथ सहयोगको आदान प्रदान हुने र नेपाल चीन बीचको सम्बन्ध थप उचाइमा पुग्ने आशा व्यक्त गरेका छन्।
这次我们到尼泊尔推介招商，就是秉承过去的友好交往，让大家对甘肃丰富的资源禀赋、开放的合作诚意有一个全面了解和认识，促进交流合作迈向新的高度。
हामी बीचको पहिले हुँदै आएको मैत्रीपूर्ण आवत जावतको आधारमा यसपालि हामी नेपालमा यसको प्रचार सम्मेलनको आयोजना गरेर अनि व्यवसाय भित्र्याउने योजना छ। यसबारे यस।
गान्सु प्रान्त उच्च आर्थिक वृद्धिदर भएको प्रान्त मात्र नभई आर्थिक तथा व्यापारिक र सांस्कृतिक दृष्टिकोणमा श्रेष्ठता रहेको सहर पनि हो। विश्व सम्पदामा सूचीकृत 7वटा सम्पदाहरू गान्सु प्रान्तमा छ। यसैगरी 8000 वर्षको सभ्यता पनि यही छ। प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेलले प्रदेश नम्बर 3 मा मुख्य गरी काठमाडौँ, भक्तपुर, ललितपुर र चितवन पर्यटकीय स्थल रहेको र चीनसँग जोडिएको तातोपानी मार्गबाट नेपाल र चीन बीचको ऐतिहासिक, सांस्कृतिक, आर्थिक तथा व्यापारिक स्रोत साधनहरू प्रवर्धन गर्न सकिने बताए। चीनको विकसित अर्थतन्त्रबाट नेपाल धेरै प्रभावित रहेको भन्दै आर्थिक विकास र समृद्धिको लागि नेपालमा दिगो विकास आवश्यक रहेको पनि बताए।
It has many historical, cultural and touristic cities, including Kathmandu, capital of Nepal, Lalitpur, Bhaktapur and Bharatpur, Chitwan. It has 13 districts, 45 municipalities and 74 rural municipalities. It is connected with Tibet in the north. Similarly, two important border ports, Tatopani and Rasuwagadhi. And between Nepal and China lie in this province. It has plenty of natural, cultural, economic and human resources for socio-economic development.
Nepal र चीनबीच 1995मा औपचारिक सम्बन्ध स्थापना भएको हो। कार्यक्रममा काठमाडौँ महानगरपालिका प्रमुख विद्यासुन्दर शाक्यले चीनको गान्सु र काठमाडौँ महानगरपालिका बीच भएको आर्थिक तथा व्यापारिक सम्बन्ध विस्तारले दुवै देशका विभिन्न पक्षहरू लाभान्वित हुने बताए। कार्यक्रममा बोल्दै उनले अनवरत प्रयासपछि दुई देशबीच ऐतिहासिक सम्बन्ध औपचारिक रूपमा कायम गर्न सफल भएको बताए। चीन र नेपाल बीचको आर्थिक तथा व्यापारिक सम्बन्ध अझै घनीभूत हुनुपर्ने उनको भनाइ छ।
विगत केही समयदेखिको दुई प्रान्तको अनवरत प्रयासको फलस्वरूप आज हाम्रा यी दुई प्रान्तबीच एउटा ऐतिहासिक सम्बन्ध स्थापना गर्न सकेकोमा मलाई अत्यन्त खुसी लागेको छ र यसको लागि म दुई प्रान्तका सरकार र यससँग सम्बन्धित सम्पूर्ण महानुभावहरूलाई बधाई तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। आगामी दिनमा यी दुई प्रान्तबीच पर्यटन प्रवर्धन, क्षमता विकास, सामाजिक, सांस्कृतिक, भौतिक पूर्वाधार, सूचना प्रविधि एवं आर्थिक विकासको क्षेत्रमा विविध विषयहरूमा सहयोगको आदान प्रदान एवं दुई पक्षीय हित अभिवृद्धि गर्नमा यो सम्झौता र महामहिमज्यूको यो औपचारिक भ्रमणमा कोशेढुङ्गा साबित हुनेछ भन्ने कुरामा समेत म पूर्ण विश्वस्त छु।
नेपाल र चीनबीच आर्थिक तथा व्यापारिक सम्बन्ध मात्रै नभएर हजारौं वर्षदेखि नै ऐतिहासिक, सांस्कृतिक तथा पर्यटकीय सम्बन्ध रहिआएको छ। पछिल्लो समय नेपाल चीनबीच भएको बीआरआई सम्झौताले दुई देशबीचको सम्बन्ध औपचारिक रूपमा थप मजबुत भएको छ। सरकारले लिएको आर्थिक विकास तथा समृद्धिको उद्देश्य प्राप्तिका लागि छिमेकी मुलुकहरूसँग भएको यी यस्ता सम्झौताहरूले देशको अर्थतन्त्र मजबुत तथा परनिर्भरतालाई कम गर्न सहयोग पुर्याउने देखिन्छ। क्यामेरा पर्सन डेभिड राईका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।